आज चाहिँ म सी फुडको मुकबाङ गर्न गइरहेछु। यो चाहिँ अक्टोपस हो। यो चाहिँ नेपालमा पनि पाउँछ, सिपी इङ्ग्लिसमा चाहिँ के भन्छ, मसल भन्छ होला। यो चाहिँ प्राउन हो। मैले चाहिँ प्राउनलाई चाहिँ अलरेडी क्लिन गरिसकेको छु सबै। अब यसलाई चाहिँ म बोइल गर्छु। बोइल गरेर चाहिँ सी फुडको ससमा चाहिँ बनाउँछु। बोइल गरेर रेडी भयो। अब यसमा चाहिँ म सस हालेर एकछिन पकाउँछु, सी फुड सस हालेर। मैले चाहिँ यो चाहिँ के अरे सी फुड सस हो। अब एकछिन हालेर यसलाई चाहिँ हल्का उयो गर्छु, राख्छु 5 मिनट जति, अनि रेडी हुन्छ। ल हेर्नु त, मेरो सी फुड कति मिठो भएको, खाउ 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 लाग्दो। यहाँ चाहिँ मैले अलिकति इनोकी मसरुम पनि हालेको छु। अब रेडी। आजको मेरो खाना चाहिँ सी फुड छ, अनि यो चाहिँ बिबिक्यूको मासु अलिकति छ, अनि यहाँ चाहिँ अलिकति भात छ। हेलो, हाई, नमस्ते। हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा, होइन। आज पनि फेरि नयाँ भिडियो लिएर हजुरहरूसमक्ष आएको छु। आजको मेरो भिडियो खानामा चाहिँ सी फुड लिएर आएको छु। सी फुडमा चाहिँ यहाँ के अरे अक्टोपस छ, प्राउन छ, अनि यो चाहिँ मसल छ, होइन। यो चाहिँ नेपालमा पनि पाउँछ, सिपी किरा भन्छ। हामी नेपालमा चाहिँ कति खान्थ्यौँ क्या यो पनि, कति हाम्रो पोखरीमा कस्तो हुन्छ क्या यो चाहिँ सिपी। अनि चाहिँ अलिकति यहाँ चाहिँ मासु छ, होइन, बिबिक्यूको मासु छ, अनि काँक्रा, अनि यहाँ चाहिँ सादा भात छ। आज त दामी भयो होला रहेछ, पिरो पनि छ, स्पाइसी। यो चाहिँ मैले कोरियन सी फुड सस हालेर बनाएको। यो चाहिँ पिरो स्पाइसी हुन्छ, दामी भएर छ। यो चाहिँ सुरु गर्नु पर्यो। यो चाहिँ इनोकी मसरुम। दामी रहेछ। अलिअलि स्पाइसी भएछ, त्यति धेरै पनि भएछ। मिठो।
मिठो। So yummy. Good. Interesting. Lemon दिछ। Mango juice पिरो भयो अलिकति।
निस्किनु मान्छे। एकदम दामी। त्यस्तो सिँगेको एउटा सिँगेलोमा चाहिँ यसरी ठ्याक्क चिरेको मात्रै चिरेर बनाएको दामी रहेछ। हजुरहरूलाई कतिजनालाई चाहिँ सीफुड मनपर्छ होला, कतिलाई चाहिँ मन पर्दैन होला होइन। मलाई चाहिँ एकदम मिठो लाग्छ। अब एलर्जी हुनेहरूलाई चाहिँ सीफुड खानै मिल्दैन होइन, एलर्जी स्किन हुनेहरूलाई। यो प्राउन चाहिँ कस्तो फ्रेस छ, झन् एकदम मिठो। डिप फ्राई गर्दा पनि मिठो हुन्छ, यस्तो नि मिठो हुँदो रहेछ। सीफुड सससँग चाहिँ मिठो हुँदो रहेछ।
Last piece. आजको मेरो खाना चाहिँ एकदम मिठो, एकदम इन्जोय गरेर खाएँ है। हजुरहरूले पनि इन्जोय गरेर हेरिदिनु होला मेरो भिडियोलाई। लाइक, सब्सक्राइब, फुल वाच गरिदिनु होला। हजुरहरूलाई कस्तो कस्तो भिडियो हेर्नु मनपर्छ, कमेन्ट बक्समा भिडियो लेखिदिनु होला, कमेन्ट गरिदिनु होला। Bye bye.